Once again welcome back to this channel. हामीहरू चाहिँ एनआरबी एक्ट 2058 को सिरिजमा थियौँ र सो सिरिज अन्तर्गत च्याप्टर 5 सम्म मैले अलरेडी भिडियो अपलोड गरिसकेँ। आज हामीहरूले हेर्नेछौँ च्याप्टर 6 र मैले जति पनि भिडियोहरू अपलोड गर्दैछु त्यो चाहिँ मैले तपाईँहरूले भर्खरै ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भन्ने मानसिकताका साथ अपलोड गरिरहेको छु। त्यसैले मैले जति पनि सक्दो यो एक्टलाई ब्रेकडाउन गरेर इजी तरिकाले चाहिने ठाउँमा तपाईँहरूलाई टिप्स फर्मुलाहरू प्रोभाइड गर्ने कोसिस गर्नेछु। ठिक छ, आज हामीहरूले हेर्छौँ च्याप्टर 6 जुन रहेको छ हामीहरूको सेक्सन 51 देखि सेक्सन 61 सम्म र यो च्याप्टर हो monetary unit, bank note and coins भन्ने। अब पहिलो सेक्सन यसको छ सेक्सन 51 मोनिटरी युनिट। जस्तै हामीहरूको मौद्रिक एकाइ के हो त? जस्तै हामीहरूले रुपैयाँ हो अथवा रुपी हो भन्छौँ नि, त्यो उत्तिकै भनिएको होइन। यो एक्टले चाहिँ प्रोभिजन, यो एक्टले मेन्सन गरेको प्रोभिजनको आधारमा हामीहरूले भनिएको हो। जस्तै यहाँ के भनेको छ भनेपछि rupee shall be the monetary unit of Nepal. नेपालको मौद्रिक एकाइ के हो त? रुपी हो अथवा रुपैयाँ हो। And such rupee shall be divided in 100 पैसा। हामीहरूले साइन्सको हिसाब होला अथवा म्याथको हिसाब होला, त्यहाँ चाहिँ के गर्दै गरेका थियौँ भने चाहिँ 1 रुपी बराबर 100 पैसा भनेर क्यालकुलेसन गर्दै गरेका थियौँ नि त। त्यो उत्तिकै एजम्सन गरिएको होइन क्या, त्यो चाहिँ यही एक्ट जुन छ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, यसले दिएको प्रोभिजनको आधारमा हामीहरूले त्यसलाई एजुम गरेको हो। ठिक छ, अब जुन रुपी छ त्यो रुपी चाहिँ लिगल टेन्डर हुनेछ नेपालमा and government of Nepal shall provide guarantee for such rupee. यो भनेको के हो म तपाईँहरूलाई बुझाउँछु। तपाईँले कुनै पनि नोट तपाईँहरूले हातमा लिएर हेर्नु होला, त्यहाँ के भनेको हुन्छ भनेपछि नेपाल सरकारले जमानत दिनेछ भन्छ। Government of Nepal shall provide guarantee for such rupee भनेको छ नि। नोटमाहरूमा के हुन्छ भनेपछि नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त यति प्रदान गरिनेछ भने हुन्छ कि, तुरुन्त यति पाइनेछ भने हुन्छ कि, त्यो नोटमा मेन्सन गरे हुन्छ। त्यो मेन्सन गरिनुको कारण चाहिँ के हो भनेपछि नेपाल सरकारले त्यो रुपीको जमानत चाहिँ प्रोभाइड गरे हुन्छ, ग्यारेन्टी प्रोभाइड गरे हुन्छ। त्यो प्रोभाइड गर्नुको कारण पनि यही नेपाल राष्ट्र ब्याङ्क एक्टले चाहिँ मेन्सन गरेको प्रोभिजन अनुसार हो। ठिक छ, त्यसैले मौद्रिक एकाइ रुपी हुनेछ जो चाहिँ 100 पैसामा डिभाइड हुनेछ र नेपाल सरकारले चाहिँ जमानत प्रोभाइड गर्नेछ अथवा प्रदान गर्नेछ भने हो। ठिक छ, सेक्सन 51 ले। अब सेक्सन 52 मा हामीहरूले हेर्ने हो भनेपछि सेक्सन 52 एकदमै लामो छ, यसमा 10वटा पोइन्ट्सहरू छ। यो पोइन्ट्सहरू अब इक्जामको दृष्टिकोणले चाहिँ अब जस्तै हामीहरूले के भने सेक्सन 52 ले के भन्छ भनेपछि power to issue bank notes and coins भन्छ नि। हामीहरूको सेक्सन 5 मा जुन function duties and power of the bank थियो नि, त्यसको पहिलो क्लज के थियो? To issue bank notes and coin भन्ने थियो नि त। नेपाल राष्ट्र ब्याङ्कको फङ्सन हो, नेपाल राष्ट्र ब्याङ्कसँग एकाधिकार पावर छ नि त, ब्याङ्क नोट्स र ब्याङ्कको नोट र सिक्काहरू जारी गर्ने एकाधिकार पावर छ। अब त्यो सम्बन्धी के के प्रोभिजन रहेको छ त? जस्तै हेरौँ, Nepal the bank shall have monopoly over the issue of bank notes and coins, such notes and coins shall be legal tenders in Nepal. यो भनेको नेपाल राष्ट्र ब्याङ्कसँग मात्र एकाधिकार पावर छ कि मोनोपोली पावर छ, अरू संस्थाहरूले अथवा अरू कुनै व्यक्तिहरूले चाहिँ ब्याङ्क नोट्स र कोइन्सहरू नेपालमा छाप्न पाइँदैन। त्यस्तो भयो भने के हुन्छ त? इलिगल नोट्सहरू मानिन्छ। त्यसैले लिगल टेन्डर्सहरू चाहिँ को मात्र मानिन्छ त? जुन ब्याङ्क नोट्स र कोइन्सहरू नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको हुन्छ भनेको छ। ठिक छ, पहिलो पोइन्टले के भन्यो? नेपाल राष्ट्र ब्याङ्कसँग एकाधिकार पावर हुनेछ नेपालमा ब्याङ्क नोट र सिक्का जारी गर्नको लागि भन्यो। ठिक छ, पहिलो पोइन्टले। दोस्रो पोइन्टले के भन्छ भनेपछि bank shall issue notes as per subsection 1 only against security and the liability of such issued notes shall be equal to the value of property kept as security. जस्तै जुन अब एकाधिकार पावर छ भन्यो इस्यु गर्न पाउने, त उत्तिकै इस्यु गर्न पाउँछ त? पाउँदैन। त्यसको लागि केही सेक्युरिटी अथवा धितो पनि दिनु पर्यो नि त। हो, त्यो अब धितोको भ्यालुएसन जब गरिन्छ त्यो कतिसम्मको धितो चाहियो त? जतिको हामीहरूले त्यो मनी अथवा ब्याङ्क नोट्सहरू जारी गर्ने हो नि, त्यति बराबरको के पनि चाहियो त? प्रोपर्टी एज अ सेक्युरिटी अथवा धितो चाहियो। अब के कस्तो कस्तो धितो चाहिन्छ त नेपालमा नोट्सहरू जारी गर्नको लागि अथवा सिक्काहरू जारी गर्नको लागि, त्यो सम्बन्धी हेरौँ। At least 50% of the property kept as security shall consist one or more of the following: gold, silver, foreign currency, foreign securities and foreign bills of exchange. 50% चाहिँ के चाहियो तपाईँको? त्यो टोटल भ्यालुएसनको 50% चाहिँ गोल्ड चाहियो, सिल्भर चाहियो, अथवा यो सबै 50% नै गोल्ड हुनुपर्छ भने होइन कि, gold, silver, foreign currency, foreign securities र फोरेन बिल्स अफ एक्सचेन्जको यो सबै मिलाएर चाहिँ 50% हुनु पर्यो। ठिक छ, गोल्ड नै 50% पनि राख्न पाइयो, तर गोल्ड, सिल्भर, फोरेन करेन्सी सबै मिलाएर पनि 50% सम्म चाहिँ राख्नु पर्यो। एटलिस्ट 50% चाहिँ चाहियो। ठिक छ, अब त्यो 50% राख्यो भने रिमेनिङ 50% चाहिँ अरू पनि केही राख्नु पर्यो नि त। अब के के राख्नु पर्यो त भनेपछि coins or more double or coins of higher denomination, सिक्काहरू राख्नु पर्यो। अब पहिला पहिला के हुन्छ भने चाहिँ हायर डिनोमिनेसनका बढी दरका सिक्काहरू पनि हुन्थ्यो कि, त्यस्तो सिक्काहरू पनि राख्न पाइयो, मोर डबल भन्छ। अनि डेप्ट bond issued by the government of Nepal, Nepal सरकारले जारी गरेका ऋणपत्रहरू हुन्छ नि, हो त्यो डेप्ट बोन्ड्सहरू पनि सेक्युरिटीको रूपमा राख्न पाइयो। Or promissory notes or bills of exchange, विनिमय पत्र अथवा प्रतिज्ञा पत्र जो चाहिँ नेपालमै भुक्तानी हुने र भुक्तानी अवधि त्यसको 18 महिना बढीमा त्यस्तो छ भने पनि के गर्न सकियो, त्यसलाई पनि धितोको रूपमा राख्न सकियो। ठिक छ, समराइज गरेँ अझै मैले।
एकाधिकार पावर हुन्छ भन्यो त उत्तिकै नोट इस्यु गर्न पाएन, धितो राख्नु पर्यो। धितोको रूपमा चाहिँ के के राख्नु पर्यो त? 50% चाहिँ, कम्तीमा 50% चाहिँ gold, silver, foreign currency, foreign securities र फोरेन बिल्स अफ एक्सचेन्ज, र बाँकी रहेको 50% चाहिँ के के राख्नु पर्यो? तपाईँको हायर डिनोमिनेसनको कोइन, डेप्ट बोन्ड्सहरू गभर्मेन्टले जारी गरेको, अर्को प्रोमिसरी नोट्स र बिल्स अफ एक्सचेन्ज जो चाहिँ नेपालमा पेएबल छ within a maximum of 18 months, ठिक छ। तर भनेको छ यहाँ, प्रोभाइडेड that भनेको तर लाग्यो यहाँ, ठिक छ। With the permission of Government of Nepal, Nepal सरकारको अनुमति लिएर यदि नोट र सिक्का जारी गर्ने हो भने त्यो अवस्थामा चाहिँ अब गोल्ड, सिल्भर, फोरेन करेन्सी र फोरेन सेक्युरिटिजहरू चाहिँ 40% राखे पनि पुग्यो के। माथि चाहिँ यो जुन पर्सन 50% राख्नु पर्थ्यो नि, यो चाहिँ नेपाल सरकारको स्वीकृति बिना जारी गर्यो भने 50% राख्नु पर्यो, तर नेपाल सरकारको पर्मिसन लियो भने चाहिँ 40%, एटलिस्ट 40% राखे पनि भयो। अब नि रिमेनिङ पर्सेन्टेज चाहिँ 60% चाहिँ हामीहरूले यो पोर्सनहरू राख्नु पर्यो। जस्तै एटलिस्ट 40% भनेपछि 45% यो माथि यो राख्न पायो, फेरि 45%मा गोल्ड, सिल्भर, फोरेन करेन्सी राख्यो भने अब यो चाहिँ कति राख्नु पर्यो त हामीहरूको रिमेनिङ पोर्सन होइन, हामीहरूको अब यो चाहिँ 55% राख्नु पर्यो, ठिक छ। यो 40-60 नै गर्नुपर्छ भन्ने छैन, कम्तीमा 40 चाहिँ यो हुनु पर्यो अनि रिमेनिङ चाहिँ यो हुनु पर्यो, ठिक छ। माथि पनि कम्तीमा 50 हो यो हुनुपर्ने, यो 60 पनि राख्न पाइयो माथिको पोर्सन यो, ठिक छ। यो 60 पनि राख्न पाइयो, यो 60 राख्यो भने हामीहरूको यो 40 राख्नु पर्यो, ठिक छ। यो थियो। अब यो थियो हामीहरूको सेक्युरिटीको कुरा। अब धितो यो राख्ने त भन्यौँ, अब त्यो धितोको मूल्याङ्कन पनि गर्नु पर्यो नि त, भ्यालुएसन पनि गर्नु पर्यो नि त। अब त्यो भ्यालुएसन कसरी हुने भन्ने कुरा छ। अब प्राइस अफ गोल्ड, यो गोल्ड राख्ने भनेको थियौँ हामीहरूले, गोल्डको भ्यालुएसन चाहिँ कुन दरमा हुनेछ त? जुन नेपाल सरकारले चाहिँ फिक्स गरेको दरमा हुनेछ on the recommendation of board. नेपालमा नेपाल राष्ट्र ब्याङ्कमा जुन नेपाल राष्ट्र ब्याङ्कको बोर्ड हुन्छ, बोर्डको सिफारिसमा नेपाल सरकारले चाहिँ के गर्छ त? गोल्डको रेट तय गर्छ, त्यही अनुसार हामीहरूले भ्यालुएसन गर्नु पर्यो। गोल्डको कुरा त्यो भयो। सिल्भरको के गर्ने त? सिल्भरको चाहिँ जुन बोर्डले अप्रोप्रिएट ठान्छ जुन रेट, त्यही अनुसार हामीहरूले भ्यालुएसन गर्ने। अनि फोरेन करेन्सीहरू, फोरेन करेन्सी त अब तपाईँहरूको day by day चाहिँ के हुन्छ, फोरेन एक्सचेन्ज रेट जुन डिटर्माइन गरेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले, हो त्यो अनुसार चाहिँ भ्यालुएसन गर्नु पर्यो। अर्को डेप्ट bond issued by Government of Nepal and foreign securities and foreign bills of exchange, हो यिनीहरूको चाहिँ अब भ्यालुएसन गर्दाखेरि कुन रेटमा भनेपछि त्यस्तो रेट जुन चाहिँ बोर्डले चाहिँ के गर्छ त तोक्छ on the basis of market rates. अब बजार मूल्य तिनीहरूको कस्तो छ त्यसको आधारमा बोर्डले जुन रेट अप्रोप्रिएट ठान्छ त्यो रेटमा चाहिँ तिनीहरूको भ्यालुएसन हुने भयो। अनि कोइन सिक्काहरू चाहिँ, सिक्का चाहिँ फेस भ्याल्युमा त्यसको अङ्कित मूल्य कति छ त सिक्काको, हो त्यही अनुसार चाहिँ कोइन्सहरूको भ्यालुएसन हुने भयो, ठिक छ। यो भ्यालुएसन सम्बन्धी अझै म तपाईँहरूलाई समराइज गरिदिएँ यहाँ। गोल्ड चाहिँ केमा हुने भयो? गभर्मेन्टले गर्ने भयो रेटमा, कसको रिकमेन्डेसनमा? बोर्डको रिकमेन्डेसनमा, ठिक छ। सिल्भरको डाइरेक्टली बोर्डले रेट डिटर्माइन गर्छ। फोरेन करेन्सीको जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक्सचेन्ज रेट डिटर्माइन गरे हुन्छ त्यो अनुसार फोरेन करेन्सीको भ्यालुएसन हुने भयो। अब डेप्ट बोन्डहरू अथवा फोरेन बिल्स अफ एक्सचेन्ज अथवा प्रोमिसरी नोटहरूको बोर्डले गर्ने भयो के को आधारमा? अन the market प्राइसको आधारमा, ठिक छ। अर्को कोइनको चाहिँ फेस भ्यालुको आधारमा। अब यहाँ मैले तपाईँहरूलाई एउटा के दिएँ टिप्स भनेपछि सबै बोर्डले नै गर्छ, ठिक छ, तर विदेशी मुद्राको रेट सधैँ नेरा ब्याङ्कले तोक्छ अथवा नेपाल राष्ट्र ब्याङ्कले तोक्छ, ओके, त्यो हिसाबले बुझ्नु होला। अब चौथो पोइन्टले के भन्छ? Bank shall issue the bank notes of various denomination as may be necessary भन्यो। अब मेन ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क नोट्सहरू जुनसुकै दरको पनि चाहियो भने उसले के गर्न सक्यो त? जारी गर्न सक्यो। तर figure, size and denomination shall be approved by Government of Nepal. जुन त्यो अब दर कति, फिगर कति त त्यसको दर चाहियो नि त, अथवा साइज कति त्यसको, डिनोमिनेसन कति, त्यो चाहिँ कसले अप्रुभ गर्नु पर्यो? नेपाल सरकारले अप्रुभ गर्नु पर्यो। र अर्को त्योमा भित्र हुने तपाईँको इन्टरनल सेक्युरिटी एरेन्जमेन्ट्सहरू हुन्छ, त्यो नोटहरू प्रिन्ट गर्दाखेरि केही मटेरियल्सहरू, केमिकल्सहरू चाहिएला होइन। इन्टरनल सेक्युरिटी एरेन्जमेन्ट भनेको त्यसमा केही सानो सिलहरू हुन्छ अनि छापहरू, लालीगुराँस, त्यो इन्टरनल सेक्युरिटीहरू हुन्छ नि त, लालीगुराँस जसले चाहिँ त्यसलाई लिगल बनाउँछ होइन, यो सक्कली हो कि नक्कली भन्ने छुट्याउने केही तत्त्वहरू हुन्छ नि त, सेक्युरिटी एरेन्जमेन्ट्सहरू हुन्छ नि त, हो त्यो कुरा। अनि त्यसमा केमिकल्सहरू चाहिएला होइन, प्रिन्टिङ गर्दाखेरि मेटेरियल्सहरू जे जे चाहिन्छ होइन, हो त्यो कुराहरू चाहिँ कसले अप्रुभ गर्नु पर्यो त अथवा कसले डिसाइड गर्नु पर्यो त? बोर्डले गर्नु पर्यो, ठिक छ। दरको कुराहरू चाहिँ नेपाल सरकारले गर्यो, इन्टरनल सेक्युरिटीको कुरा र मटेरियल्सको कुरा चाहिँ कसले डिसाइड गर्छ त? बोर्डले डिसाइड गर्छ, ओके। अर्को फिफ्थ नम्बर पोइन्टले के भन्छ भनेपछि Government of Nepal in consultation with the board, Nepal सरकारले चाहिँ बोर्डको कन्सलेसनमा अथवा बोर्डको सुझावमा बोर्डसँग सहकार्य गरेर, नेपाल राष्ट्र ब्याङ्कको बोर्डसँग सहकार्य गरेर may declare that bank note of any denomination shall cease to be legal tender in any place other than the prescribed place or office having published a notification in Nepal Gazette. जस्तै इन्डियाको केसमा के भएको थियो, तपाईँको 1000 2000को 1000को र 500को नोट्स होइन, सरी 2000 भने 1000 र 500को नोट्स चाहिँ के गरेको थियो त? सिज गरेको थियो नि त। सिज भनेको त्यसलाई रद्द गर्नु के हो, त्यो चाहिँ नेपाल सरकारले गर्न सक्छ। कसको स्वीकृतिमा? बोर्डको स्वीकृति, बोर्डको तपाईँ बोर्डसँग राय सुझाव लिएर। अनि त्यत्तिकै गर्न पाएन। त्यो गर्दाखेरि चाहिँ के गर्नु पर्यो त? नेपाल गजेट, नेपालमा राजपत्र, नेपाल राजपत्रमा चाहिँ के गर्नु पर्यो त? नोटिस पब्लिस गर्नु पर्यो। त्यसपछि चाहिँ यो चाहिँ यो प्लेसमा चाहिँ यो नोट्सहरू चाहिँ सिज हुनेछ अथवा त्यहाँ लिगल्ली त्यो नोटहरू अब चल्ने छैन भनेर चाहिँ नेपाल सरकारले के गर्न सक्छ त? डिक्लेयर अथवा घोषणा गर्न सक्छ। ओके, यो थियो हामीहरूको पोइन्ट नम्बर 5 को डिस्क्रिप्सन। अब 6 ले के भन्छ? Bank shall not reissue the notes which are torn, defaced or excessively soiled. Nepal राष्ट्र ब्याङ्कले चाहिँ रिइस्यु गर्ने छैन कस्तो कस्तो नोट्सहरू, अझ दोबारा जारी गर्ने छैन भन्न खोजेको हो कि जुन चाहिँ च्यातिएको छ अथवा जो चाहिँ मेटिएको छ, डिफेस्ड भएको, त्यो जस्तै पहिला पहिलाहरू हामीहरूको प्लास्टिकको नोट आउँथ्यो नि 10 रुपियाँको नोट, त्यो चाहिँ के हुन्थ्यो, त्यो माथिबाट मेटिँदै जान्थ्यो कि त्यसमा लेखिएको हो, त्यस्तो नोटहरू पनि रिइस्यु गर्ने छैन। र एक्सेसिभली सोइल्ड भनेको झुत्रा नोटहरू जो एकदमै क्याचमारिएको छ होइन, त्यस्तो नोट्सहरू पनि के गर्ने छैन त? रिइस्यु गर्ने छैन भन्यो नेपाल राष्ट्र ब्याङ्कले। अर्को the bank with the approval of government of Nepal, Nepal राष्ट्र ब्याङ्कले नेपाल सरकारको स्वीकृति सहित के गर्नेछ त? May mint coins made of any metal or metal mixture and circulate them specially for the special occasion. जस्तै कुनै कुनै विशिष्ट ओकेजन्सहरू छ, स्पेसल ओकेजन्सहरू छ, मानौ उतिको बेला आउँछ नि तपाईँको दसैँको बेला सुनको सिक्काहरू जारी गर्छ नि होइन, हो त्यस्तै कुनै कुनै स्पेसल ओकेजन्सहरूमा होइन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारको स्वीकृति लिएर स्पेसल टाइपको चाहिँ कोइन्सहरू चाहिँ छाप्न पाउनेछ कि मिन्ट गर्न पाउनेछ भने, ठिक छ। अनि अब आफैले पनि मिन्ट गर्न पायो र bank may also choose to mint these coins in a foreign mint if necessary. अरू इन्डियामा गएर, इन्डियाको जस्तै मानौ फोरेन भनेको अथवा नेपाल बाहेक कुनै पनि देशमा गएर पनि त्यहाँ पनि त्यसलाई मिन्ट गर्न सक्यो, ठिक छ। त्यस्तै however if the coins are to be reminted no further approval from the government of Nepal is required. जस्तै यहाँ मैले सुरुमा के भने कुनै स्पेसल ओकेजनमा मिन्ट गर्नको लागि नेपाल सरकारको स्वीकृति लिनु पर्यो भनेको थिएँ, तर यदि रिमिन्ट गर्नु पर्यो, अझ दोबारा त्यही सिक्कालाई मिन्ट गर्नु पर्यो अथवा निष्कासन गर्नु पर्यो भनेपछि त्यो अवस्थामा चाहिँ नेपाल सरकारको चाहिँ पूर्व स्वीकृति चाहिएन, ठिक छ। अर्को the bank with the approval of government of Nepal, Nepal सरकारको स्वीकृति सहित ब्याङ्कले के गर्न सक्नेछ त? Make mint coins that are sent by the foreign government for minting. जस्तै नेपाल माथि हामीले 7 नम्बरमा के हेऱ्यौँ, यदि नेपालले चाहिँ विदेशकी कम्पनीहरूमा गएर पनि त्यहाँ मिन्ट गर्न सक्थ्यो नि त, त्यस्तै अब यहाँ चाहिँ यदि कुनै बाहिरको वैदेशिक सरकारले पनि नेपाल राष्ट्र ब्याङ्कलाई मिन्ट गरिदिनु पर्यो भनेर पठाउला नि त मिन्टिङको लागि, हो त्यो अवस्थामा मिन्ट गर्न सक्नेछ, तर नेपाल सरकारको चाहिँ के लिनु पर्यो, अनुमति लिनु पर्यो, स्वीकृति लिनु पर्यो, ठिक छ। त्यो थियो 8 नम्बरको। अर्को 9 नम्बरको the bank is responsible for the payment for the bank note issued by the bank and the those issued by the government of Nepal before the bank was established. यो भनेको के हो भनेपछि नेपाल जस्तै मानौ नेपाल राष्ट्र ब्याङ्कले कुनै नोटहरू जारी गरेको छ र नेपाल राष्ट्र ब्याङ्कभन्दा अगाडि स्थापना हुनुभन्दा अगाडि नेपाल सरकारले जुन जारी गरेको थियो नि त्यो नोट्स, दुइटै नोट्सको दायित्व चाहिँ कसले बेयर गर्नेछ त? नेपाल राष्ट्र ब्याङ्कले बेयर गर्नेछ, ठिक छ। जस्तै त्यो भनेको के हो भनेपछि कसैले अब च्यातिया नोट 60% चल्छ कुनै नोट भनेपछि अब त्यो साट्न आयो भने त्यसको पेमेन्ट कसले दिने त? नेपाल राष्ट्र ब्याङ्कले दिने भनेको छ नि त। हो त्यस्तो अवस्थामा चाहिँ ब्याङ्क रिस्पोन्सिबल हुनेछ कि त्यो सम्बन्धी नेपाल राष्ट्र ब्याङ्क हुनेछ। अब कुन कुन ब्याङ्क नोट्सको त? जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छापेको छ र नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुभन्दा अगाडि नेपाल सरकारले छापेको थियो त्यस्तो ब्याङ्क नोट्सहरूको। अब no liability except the one mentioned in subsection 9 shall be incurred from the property provided as security for the issuance of the bank notes. यो भनेको जुन 9 नम्बरमा जुन लाइबिलिटीको कुरा गरेको छ यो लाइबिलिटी बाहेक अरू अन्य कुनै पनि दायित्व चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बेहोर्ने छैन भन्यो, ठिक छ। यो 10वटा पोइन्ट तपाईँहरूले याद गर्नको लागि अलिक गाह्रो हुन्छ, इक्जामको दृष्टिकोणले आउन सक्छ 10 मार्क्समा, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कसँग ब्याङ्क नोट्स र सिक्का जारी गर्ने के के पावर रहेको छ भन्ने कुरा। अब यो चाहिँ तपाईँहरूलाई म फर्मुला दिन्छु, ठिक छ। एमएस भनेको महेन्द्र सिंह भनेर बुझ्नु होला, एउटा इन्डियन क्रिकेटर हुन्, फेमस क्रिकेटर, अहिले रिटायर भइसके, इन्डियाको क्याप्टन हुन्। एमएसले के गरेछन् त? भिडिसी एउटा भिलेज डेभलपमेन्ट कमिटी पहिला हुन्थ्यो नि हामीहरूको गाउँ विकास समितिहरू, हो त्यसमा गएर आरएमपिएल भन्ने एउटा लिग खेलेछ के, जस्तै आइपिएल हुन्छ नि, हो त्यस्तै एउटा आरएमपिएल पनि हुन्छ क्या, आइपिएल एनपिएल जस्तै आरएमपिएल हुन्छ भनेर बुझ्नु होला। त्यसैले के गर्यो, एमएसले के गर्यो, भिडिसीमा गएर आरएमपिएल खेल्यो, ठिक छ, आरएमपिएल लिग खेल्यो, ठिक छ। यो फर्मुलाबाट अब एम भन्ने के हो त? मोनोपोली पावर, नेपाल राष्ट्र ब्याङ्कसँग मोनोपोली पावर हुनेछ to issue the bank notes and coins भन्ने कुरा गरेको थिएँ नि मैले सुरुमै, यहाँ यी मोनोपोली पावर हुनेछ भनेको थियो, ठिक छ। एम भने त्यो भयो, एमएस थियो होइन, एमएसले एस हो नि दोस्रो। अब एस भने के हो त तपाईँको सेक्युरिटीको कुरा, अब त्यो उत्तिकै जारी गर्न पाउँदैन, त्यसको लागि धितो चाहियो, सेक्युरिटी अब कसरी कति कति राख्ने भन्ने कुरा 2 नम्बरले आयो, एसबाट आयो, ठिक छ।
एमएसले भिडिसीमा, अब भी भनेको भ्यालुएसन, भ्यालुएसन कसरी हुने त्यो धितोको भन्ने कुरा 3 नम्बरले गरेको थियो। डी भनेको डिनोमिनेसनको कुराहरू यो थियो नि त। अब कुन कुन कुरा नेपाल सरकारले अप्रुभ गर्ने, कुन कुन कुरा बोर्डले डिसाइड गर्ने भन्ने कुरा थियो नि त डिनोमिनेसनको, त्यो डीको कुरा। अनि भिडिसीको सी भनेको सिज, कुन जस्तै हामीहरूले के भनेको थियौँ, नेपाल सरकारले के गर्ने छ त, कुन डिक्लेयर घोषणा गर्नेछ यो यो कुरा नोटहरू रद्द भयो भनेर, त्यो सिजको कुरा आयो, भिडिसी आयो होइन। अनि आरएमपिएल खेल्यो, आर भनेको रिइस्यु, ठिक छ, रिइस्युको कुरा आयो। अनि एम भनेको मिन्टको, दुईवटा मिन्ट थियो, एउटा आफूले मिन्ट गर्ने, एउटा विदेश सरकारले, वैदेशिक सरकारले पठाएको मिन्ट गर्ने, ठिक छ। यो दुईवटा मिन्ट आयो एममा, आरएम भयो, ठिक छ। पी भनेको पेमेन्ट, यो 9 नम्बरमा पेमेन्टको कुरा थियो, ब्याङ्क नोट्सको पेमेन्ट गर्ने छ भनेको थियो, ठिक छ। अर्को एल भनेको लाइबिलिटी, अरू लाइबिलिटी बेयर गर्ने छैन भनेको छ, ठिक छ। यो फर्मुलाबाट मजाले तपाईँले 10 पोइन्ट याद गर्न सक्नुहुन्छ। एमएसले भिडिसीमा आरएमपिएल खेल्यो। ओके, I hope यो फर्मुलाले चाहिँ तपाईँहरूलाई केही राहत चाहिँ गर्यो। यदि गर्यो भने चाहिँ भिडियो चाहिँ लाइक गरिदिनु होला है। ओके, त्यसपछि अब हामीहरू जाउँ सेक्सन 54मा, measurement, weights and size of coin। सिक्काको अब वेट कति हुने होइन, त्यसको तौल कति हुने, त्यसको साइज के हुने भन्ने कुरा चाहिँ यो जति पनि छ, त्यसको फेस भ्यालु कति हुने, अङ्कित मूल्य कति हुने, त्यसको नाप कति हुने, त्यसको तौल कति हुने, त्यसको साइज कति हुने र सिक्का सम्बन्धी जति पनि फिचर्सहरू छ, यो जुन जुन सिक्काहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो ऐन अनुसार छाप्छ त्यो सबै कसले निर्धारण गर्नेछ त? बोर्डले, नेपाल राष्ट्र ब्याङ्कको बोर्डले गर्नेछ, ठिक छ। यो थियो हामीहरूको सेक्सन 54ले मेन्सन गरे प्रोभिजन। अब सेक्सन 56ले के भन्छ भनेपछि provision on exchange of currency। जस्तै मानौ अब 500 को नोट कोही चेन्ज गरेर 100 सयका पाँचवटा नोट माग्न आएछ, 500को नोट लिएर आएछ नेपाल राष्ट्र ब्याङ्कमा, अनि 100का पाँचवटा नोट एक्सचेन्ज गर्नको लागि माग्न थालेछन्, ठिक छ। त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि फी अथवा कुनै पनि चार्ज नलिकन एक्सचेन्ज गर्न सक्नेछ। 500को सट्टामा 500 पनि दिन सक्नेछ नयाँ नोट च्यातिएको छ भने, तर र 500को सट्टामा 500 बराबर हुने अरू डिनोमिनेसनको, जस्तै तपाईँको 100को पाँचवटा नोट पनि दिन सक्नेछ भने, ठिक छ। तर यहाँ मेन कुरा के हो भने चाहिँ कुनै पनि शुल्क, फी र चार्ज नलिकन। ओके, यो थियो 56ले भनेको कुरा, provision on exchange of currency। अब 57ले के भन्छ भनेपछि सोइल्ड अर काउन्टरफिट करेन्सी, यो भनेको झुत्रा मुद्राहरू भन्छ। सोइल्ड भनेको झुत्रा होइन। अब त्यो सम्बन्धी के छ त प्रोभिजन? सेक्सन 56ले, 57ले भन्छ। यो चाहिँ तपाईँको इक्जाममा पनि आएको छ एकचोटि, provision of soiled or counterfeit currency in Nepal Rastra Bank Act 2058 भनेर। अब यो सम्बन्धी के छ भनेपछि ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, Nepal Rastra Bank may withdraw from market, बजारबाट झिक्न सक्नेछ त्यस्तो झुत्रा मुद्राहरू, ठिक छ। सोइल्ड करेन्सीहरू विथड्र गर्नेछ, बजारबाट झिक्न सक्नेछ अथवा डिस्ट्रोय, त्यसलाई डिस्ट्रोय नै गर्नेछ, ठिक छ। अर्को अथवा रिप्लेस गर्नेछ त्यसलाई with other bank note or coins। यहाँ हेर्नुहोस् है, यो अक्रोनियम डब्लुआरडी, डब्लु भनेको विथड्र गर्न सक्नेछ मार्केटबाट, आर भनेको रिप्लेस पनि गर्न सक्नेछ, डी भनेको डिस्ट्रोय पनि गर्न सक्नेछ सोइल्ड करेन्सी, ठिक छ। अब यही डब्लुआरडीबाट दुईवटा पोइन्ट डिभाइड भयो। अब एउटा भयो डब्लुडीमा, एउटा आर भयो। जस्तै however the bank may deny to replace, माथि रिप्लेस गर्नेछ भनेको थियो, ठिक छ, तर सबै रिप्लेस गर्ने छैन। Deny to replace the bank notes or coins that have been altered, torn, defaced or more than 50% destroyed भनेको जुन झुत्रा मुद्राहरू जो चाहिँ डिफेस्ड, मेटिएको छ अथवा जसको 50% भन्दा धेरै च्यातिएको छ होइन, हो त्यस्तो मुद्राहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिप्लेस गर्नमा डिनाइ अथवा नाइ भन्न सक्नेछ, ठिक छ। यहाँ के आयो त? डब्लुआरडी मध्ये आर आयो, ठिक छ। अब डब्लु र डी बच्यो भनेको विथड्र र डिस्ट्रोय रह्यो। अब bank may withdraw or destroy such bank notes or coins with or without compensating the owner। अब जो व्यक्तिले चाहिँ त्यो मुद्रा बेयर गरिरहेको छ, त्यो मुद्राको अनर भयो नि त, त्योबाट चाहिँ त्यो झिक्न सक्नेछ। अब त्यो झिक्दाखेरि चाहिँ उसले नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई केही कम्पेन्सेसन दिन पनि सक्नेछ र नदिन पनि सक्नेछ। त्यो अब नेपाल राष्ट्र ब्याङ्कको पोलिसीमा भर पर्छ। अब त्यो नोट्सहरू कस्तो छ त, हो त्यो सम्बन्धी रहेर यदि नोट क्लिन छ विथड्र गर्नु पर्यो, अलि क्लिन नै छ, 50% भन्दा कम नै च्यातिएको छ, त्यो अवस्थामा विथड्र गर्नु पर्यो अथवा डिस्ट्रोय गर्नु पर्यो भनेपछि त्यति बेला कम्पेन्सेट गर्न सक्छ, तर कुनै अवस्थामा कम्पेन्सेट नगर्न पनि सक्छ। Okay, the owner of the lost or stolen bank notes or coins, जो जस्तै मसँग 500 रुपियाँ थियो, मैले त्यो हराएँ अथवा मेरो कसैले चोर्यो भने त्यो अवस्थामा चाहिँ ब्याङ्क चाहिँ त्यसको भुक्तानी गर्न कम्पलसरी हुने छैन। ब्याङ्कले त्यो सम्बन्धी अब मेरो चोरी भयो भनेर मैले राष्ट्र ब्याङ्कमा गएर कम्पेन्सेट माग्न सक्दैन। त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसा चाहिँ दिने छैन। ओके, त्यो भनेको अब काउन्टरफिट कोइन भनेको के हो भन्ने कुरा यहाँ चाहिँ त्यसको डेफिनेसन छ, यो चाहिँ हेर्नु होला तपाईँहरूले। अब सेक्सन 58मा के छ भनेपछि provision relating to currency inventory and issuance of the currency भन्यो। अब यो भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब अर्थतन्त्रमा अथवा इकोनोमीमा कतिको डिमान्ड छ त, त्यही अनुसार चाहिँ के गर्नेछ त, करेन्सीको स्टक म्यानेज गर्नेछ अथवा त्यही अनुसार मुद्रा चाहिँ निष्कासन गर्नेछ भने यो सिम्पल छ। अब डिमान्ड अनुसार है, यो के भनेको छ, टु मिट the demand, डिमान्डलाई अथवा माग कतिको छ त करेन्सीको होइन, इन्फ्लेसन धेरै छ भने त त्यसलाई त जारी गर्ने भएन नि त। अब त्यो माग कतिको छ त्यही अनुसार चाहिँ आफ्नो करेन्सी स्टक मेन्टेन गर्नेछ र तपाईँको करेन्सी जारी गर्नेछ भने हो। सेक्सन 59 ले भन्छ एकाउन्ट अफ इस्युड करेन्सी, जुन नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मुद्रा जारी गर्यो त्यसको चाहिँ उसले एकाउन्ट पनि राख्नु पर्यो नि त, लेखाजोखा पनि राख्नु पर्यो अलगै छुट्टै। त्यसले चाहिँ यो चाहिँ कहाँ राखिन्छ भन्ने कुरा चाहिँ एमसिक्यूमा आउन सक्छ है। आफ्नो ब्यालेन्स सिटको मोनिटरी लाइबिलिटिजमा राखिन्छ है। यो जति मुद्रा उसको सञ्चालनमा छ नि अर्थतन्त्रमा, उसले जति मोनिटरी जति पनि उसले ब्याङ्क नोट्सहरू सर्कुलेसनमा पठाएको छ, सञ्चालनमा पठाएको छ, त्यो सबै चाहिँ उसले मोनिटरी लाइबिलिटिज भनेर मौद्रिक दायित्व भनेर चाहिँ आफ्नो ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। तर जुन चाहिँ उसले आफ्नै स्टकमा राखेको हुन्छ, छापेर आफ्नै स्टकमा राखेको छ तर सर्कुलेसनमा पठाएको छैन, त्यस्तो नोटलाई फेरि मोनिटरी लाइबिलिटिजमा देखाउन पाउँदैन है। त्यस्तो मात्र देखाउन पायो मोनिटरी लाइबिलिटिजमा जुन चाहिँ सर्कुलेसनमा छ। The liability will not include bank notes in stock, स्टकमा रहेको अथवा जो चाहिँ सर्कुलेसनमा छैन त्यस्तो चाहिँ ब्याङ्क नोट्सहरूलाई लाइबिलिटीमा देखाउन पाएन। जुन ब्याङ्क नोट्सहरू सर्कुलेसनमा छ त्यसलाई मात्र सेपरेटली मोनिटरी लाइबिलिटिजको खातामा चाहिँ जम्मा गरे आउनु पऱ्यो अथवा मोनिटरी लाइबिलिटिज भन्ने एउटा छुट्टै एकाउन्ट मेन्टेन गरेर त्यहाँ मेन्टेन गरे आउनु पऱ्यो एकाउन्टमा, ठिक छ। अब सेक्सन 60 छ करेन्सी रिकल अर विड्रल। यो भनेको के भनेपछि bank may recall bank notes or and coins in circulation within Nepal by issuing equivalent bank notes and coins in exchange. मानौ यो भनेको के भनेपछि झुत्रा 500का नोट्सहरू विथड्र गर्यो, रिकल गर्यो, माग्यो, अनि त्यही 500को बदलामा अर्को नयाँ 500को नोट्स चाहिँ के गर्न सक्छ त ब्याङ्कले जारी गर्न सक्छ भने हो, ठिक छ। यो थियो हामीहरूको सेक्सन 60ले भनेको। अब योमा मेन इम्पोर्टेन्ट भनेको यो हेर्नु होला, यो section 52 power to issue bank notes and coins, यो 10 मार्क्समा आउन सक्छ तपाईँहरूको। यो मैले तपाईँहरूलाई फर्मुलाबाट मजाले भने। अनि सोइल्ड अर काउन्टरफिट करेन्सी पनि कहिलेकाहीँ आउन सक्छ। र अर्को कुरा एमसिक्यूमा यो आउन सक्छ है, तपाईँको रुपी भन्ने मोनिटरी युनिट नेपाल राष्ट्र ब्याङ्कको कुन एक्ट अनुसार प्रोभिजन दिएको हो भन्ने कुरा सेक्सन 51 ले दिएको हो यो चाहिँ। अर्को कुरा चाहिँ यो हेर्नु होला एमसिक्यूको दृष्टिकोणले यो पनि अलि इम्पोर्टेन्ट छ। यो तपाईँको यो हामीहरूको कोइन्सको मेजरमेन्ट, वेट्स र साइज चाहिँ कसले निर्धारण गर्नेछ, बोर्डले निर्धारण गर्नेछ भन्ने कुरा एमसिक्यूमा आउन सक्छ, ठिक छ। Okay, this much for today. Video चाहिँ म चाहिँ कन्टिन्यू एक्टहरूको सिरिजहरूलाई रन गरिरहनेछु। एक्टलाई एकदमै सिम्पल तरिकाले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। भिडियो मन परेमा भिडियोलाई, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। Okay, thank you.